विश्वकप सुरु हुनै लाग्दाखेरि नेपाल चाहिँ फिफाको प्रतिबन्धमा पर्यो, हैन? कस्तो लाग्छ?
अब यो त एकदमै नेपालको फुटबलको इतिहासमा एउटा दुःखद क्षण हो, होइन? जुन नेपाली फुटबल विश्व फुटबलबाट हामी ब्यान हुन पुग्यौँ र जुन फुटबलको महाकुम्भ चलिरहेको बेलामा हामी एउटा चाहिँ विश्वको फुटबल हेरेर आज हामी रमाइरहेको बेलामा आफ्नो देशको अवस्था यो नाजुक अवस्थामा पुग्दाखेरि अब हामी जति हृदयदेखि यो विश्वकप हेरेर पहिलाको जस्तो खुसी मनाउने अवस्था चाहिँ छैन। अहिले पनि विश्वकप हेरिरहँदाखेरि अनि पछाडि यस्तो विचार, ल हाम्रो देश त सस्पेन्स है, अब के हुने हो, होइन? अब आउने युवा खेलाडीहरूको भविष्य के हुने हो भनेर एक किसिमको चिन्ता त आइरहन्छ, होइन? र त्यो आइरहँदाखेरि अब हामीले पटक पटक सामाजिक सञ्जाल मार्फत, होइन, र हामीले सम्बन्धित निकायहरूलाई पनि हामीले दबाब चाहिँ दिइरहेको अवस्था नै छ, होइन? अब यो फुटबल यो सस्पेन्डलाई चाहिँ चाँडो टुङ्गाउनु निकास दिनु पर्यो भनेर हामीले दबाब सरकारलाई पनि दबाब दिइरहेछौँ र एन्फालाई पनि हामी दबाब दिइरहेको अवस्था नै छ, होइन? त्यो भएको कारणले गर्दाखेरि आज एउटा विश्वकप 2026मा एउटा नेपाल, होइन, चाहिँ एउटा निलम्बनमा पर्दाखेरि चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ कस्तो भने दुःखको छ। यो त एउटा सम्झनाको वर्ल्ड कप पनि भयो कि, होइन? अब यो एउटा इतिहास पनि भयो, हामीले कहिले पनि नबिर्स्ने। 2026मा चाहिँ विश्वकप चल्न नेपाललाई चाहिँ फिफाले सस्पेन्ड गरेको भन्ने त एउटा त्यो सम्झनालाई पनि एउटा चाहिँ यो विश्वकप चाहिँ मेरो लागि चाहिँ रह्यो जस्तो लाग्छ मलाई।
अब यो समस्या छ, होइन? फुटबललाई केन्द्रबिन्दुमा राखौँ, अझ नेपाली फुटबललाई, होइन? तपाईँ त ग्रासरुट लेभलदेखि फुटबल चलाउँदै आउनुभयो, होइन? फुटबल नै तपाईँको नसा नसामा छ, होइन? के गर्नुपर्छ त अब यो सस्पेन्सबाट हटाएर फुटबललाई फेरि पहिलाको स्थितिमा बिस्तारै लैजानको लागि?
सबैभन्दा पहिला त हामीले यो स्थिति आउनै नदिनु पर्ने थियो कि सबैजना मिलेर, होइन? यो स्थितिसम्म आउनुमा हामी सबै स्टेक होल्डर्सहरू चाहिँ हामीले दोष लिनैपर्छ, होइन? किन भन्दाखेरि एउटा नेपाली फुटबललाई हामी सबैजना मिलेर एकले अर्कालाई साथ दिएर नेपाली फुटबलको बारेमा धेरै चर्चा परिचर्चा गरेर चिन्तन मनन चाहिँ हामीले गरेको भए आज यो फुटबल यो अवस्थामा पुग्दैन थियो र यो फुटबल अझै राम्रो हुन्थ्यो। र हामी कहाँनिर चाहिँ नि हामी अड्क्यौँ भन्दाखेरि एक अर्काको विषयमा कुरा काट्ने, होइन, एक अर्कालाई चाहिँ असफल बनाउनेमा चाहिँ हिँड्ने, होइन, र अराजकै अराजक गतिविधिमा चाहिँ नि हामी चाहिँ नि लाग्यौँ, हामी सबै फुटबलका स्टेक होल्डर्सहरू हामी लाग्यौँ, होइन? चाहे त्यो नेतृत्व चुन्ने कुरामा होस् कि, होइन, सक्षम नेतृत्व चुन्ने कुरामा होस्, त्यहाँ पनि हामी सबै चुक्यौँ नि त। आज एउटा एन्फाको एउटा नेतृत्व असक्षम भएको कारणले गर्दाखेरि आज हामी सस्पेन्डमा हामी गयौँ नि त, होइन? यो त किनभने दोष त नेतृत्वले जान्छ नि, किन कसको पालामा एन्फा सस्पेन्ड भयो त फिफाबाट भन्दाखेरि नेतृत्वको नामै आउँछ नि, होइन? भनेपछि हाम्रो एन्फाको नेतृत्वले यो चिज आउनुभन्दा अगाडि नै यो प्रब्लम सल्भ गरिदिएको भए यो समस्या आउँदैन थियो। यो समस्या ठुलो पनि थिएन क्या। यो समस्या आउनुभन्दा अगाडि एउटा काम गरिदिए भए सक्थ्यो क्या। त्यो के हो भन्दाखेरि नियमित चुनाव। नियमित चुनाव किनभने कार्यकाल त सकिन लागेको थियो। नियमित चुनाव गरिदिएको भए त चुनावबाट जो जितेर आउँछ त्यसले फेरि एन्फा चलाउँछ, फिफाबाट सस्पेन्ड पनि हुँदैन थियो नि त। तर नेतृत्व कहाँ चुक्यो भन्दाखेरि जुन कार्य समिति यो हाउस साधारण सभाले जुन ढुलीखेलमा भएको साधारण सभाले चाहिँ 2083मा चाहिँ अब तहगत निर्वाचन गर्ने र निर्वाचन समिति चाहिँ छान्ने भनेर एउटा किसिमको डिसिजन गरिसकेको डिसिजनलाई कार्य समितिले अर्ली इलेक्सनमा जाने भनेर जुन यो पुस हो कि यो माघमा, होइन, त्यो जुन एउटा चाहिँ निर्णय उनीहरूले चेन्ज गर्यो नि, त्यो एउटा गलत डिसिजनले एन्फाको एउटा त्यो एउटा सानो गलत डिसिजनले आज एन्फा चाहिँ फिफाको सस्पेन्सनमा पर्न गयो क्या। त्यो एउटा सानो गल्तीले गर्दाखेरि, त्यो भएको कारणले गर्दाखेरि नेतृत्व छान्दाखेरि हामीले सक्षम नेतृत्वलाई छान्नुपर्छ, होइन? सबै सेक्रिफाइस गर्नुपर्छ, होइन? मैले मात्रै होइन, अब नेपाली फुटबललाई जसले राम्रो गर्छ त्यसलाई चाहिँ नि हामीले समेट्नुपर्छ, होइन? त्यस्तो नेतृत्वलाई चुन्नुपर्छ, होइन? त्यो भएको कारणले गर्दाखेरि आज हामी यो अवस्था भइरहँदाखेरि पनि यसको सोलुसनमा अब तैँ त मै हो, तँ हो, तैँले भने हुँदैन, मैले भने हुँदैन, होइन? आफ्नो घमण्ड राखेर चाहिँ यो नेपाली फुटबलको हजारौँ खेलाडीको झन् भविष्य बिगार्नु हुँदैन जस्तो लाग्छ। आफ्नो एउटा व्यक्तिगत स्वार्थले गर्दाखेरि आज हजारौँ आउने खेलाडी, युवा खेलाडीको त भविष्य बिग्रियो नि, होइन? त्यसलाई सोचौँ न, आज म के हो भनेर नसोचौँ, मैले के गर्दाखेरि नेपाली फुटबल राम्रो हुन्छ भनेर सोचौँ कि अब नेतृत्ववालाले के होइन, मै हो, मैले भनेको हुनुपर्छ भनेर सोचौँ होइन, मैले के गर्दाखेरि नेपाली फुटबल अब राम्रो हुन्छ त भनेर सोचौँ न। आफू एक स्टेप ब्याक भएर के भन्दा नेपाली फुटबल राम्रो हुन्छ भन्ने त होइन, हामी त सधैँ नेतृत्वमा बस्ने होइन नि त। हाम्रो कार्यकालमा राम्रो गरेर गर्नको लागि त हामी नेतृत्वमा आउने नि त होइन। हाम्रो पालोमा, मेरो पालोमा मैले एन्फाको नेतृत्व सम्हालिराख्दाखेरि नेपालले फड्को मारोस् न, त्यो किसिमले चाहिँ त्यो सङ्कल्प लिएर हामी एन्फाको नेतृत्वमा जाने हो नि त। भोलि यो कुरा चाहिँ गर्न सक्दैनौँ भने त हामीले छोडिदिनुपर्छ नि त, हामीले ब्याक हुनुपर्छ नि त, जसले सक्छ त्यसलाई गर्न दिनुपर्छ नि होइन। आज मेरो कारणले गर्दाखेरि हजारौँ फुटबल खेलाडीहरूको भविष्य नबिग्रोस् भन्ने म चाहन्छु। त्यसमा होइन म पनि एउटा भनौँ, मैले पनि अब फुटबल जिन्दगी फुटबलमा बिताइसकेको भए मैले कुन भूमिका निर्वाह गर्नुपर्छ त्यसमा म चाहिँ एकदमै लाग्छु होइन। चाहे सरकार पक्षसँग वार्ता गरेर होस् कि चाहे अब एन्फाको जुन पूर्व नेतृत्व सम्हालिसकेका नेतृत्ववर्गहरूलाई पनि म होइन बसेर सबैलाई राखेर अब चाहिँ नि नेपाली फुटबललाई चाहिँ नि हामी अगाडि बढाउनुपर्छ भन्ने कुरामा चाहिँ म यसमा गृह कार्य गर्न पनि म तयार छु होइन। मलाई केही पनि चाहिँदैन, मलाई चाहिँ अब नेपाली फुटबल राम्रो भएको, अब आउने युवा पिँढीको भविष्य सुन्दर फुटबलमा सुन्दरमय भएको चाहिँ म हेर्न चाहन्छु, भन्न चाहन्छु सबै।
अब विश्वकपमा पुग्ने सपना चाहिँ कहिले पुग्ला?
अब विश्वकप अब समस्या तपाईँ यस्तो छ हेर्नु न, अब हामी भन्छौँ होइन, अब प्रश्न सोध्न सजिलो छ, हामी विश्वकप कहिले खेल्छौँ त भन्ने कुराहरू छ, तर त्यो विश्वकप खेल्नको लागि जुन किसिमको स्ट्रक्चर हामीसँग छ कि छैन भन्ने कुरामा हामी हेर्नुपर्छ कि।
समस्या त अहिले यस्तो छ होइन, हो
अब हामीसँग एउटा रङ्गशाला छ, त्यो पनि क्वालिफाइङ राउन्ड गर्न नै असक्षम भइसकेको रङ्गशाला छ, अयोग्य रङ्गशाला छ हामीसँग। हाम्रो देशमा कुनै लिग, व्यावसायिक लिग निरन्तरता छैन, युथ डेभलपमेन्टको प्रोग्राम छैन हामीसँग, ग्रासरुटको कार्यक्रमहरू छैन, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको प्रोग्रामहरू छैन हामीसँग। स्टेडियम खै त हामीसँग, खै त 50, 60, 70 हजार जाने स्टेडियम छ त हामीसँग होइन। एउटा दशरथ रङ्गशाला 10-12 हजार जाने छ, त्यो पनि फिफाको गाइडलाइन्समा पर्दैन, त्यो क्राइटेरियामा मिट गर्दैन। त्यो भएको कारणले गर्दा फिफा एएफसीले त
खेला हान्यो नि अस्ति नै हो।
त्यसमा चाहिँ अयोग्य बनाइदियो नि त। भन्नाले हाम्रो देशको समस्या यस्तो छ, आफैमा विवाद छ होइन, क्लबहरू व्यावसायिक हुन सकिरहेको छैन, एक्लै अर्कालाई खुट्टा तानिरहेछ भन्दा यस्तो माहौल छ। अनि हामी वर्ल्ड कप कहिले खेल्छौँ त भन्ने प्रश्न सोध्नु नै गलत जस्तो मलाई लाग्छ। हामीले धेरै मिहिनेत गर्नुपर्छ, धेरै फुटबलमा चाहिँ कामहरू गर्नुपर्छ होइन,
भनेपछि तपाईँ भने जस्तो यी समस्याहरू समाधान गरेपछि मात्रै विश्वकपमा कहिले खेल्छ भन्ने प्रश्न जायज हुन्छ।
जायज हुन्छ होइन। अब जस्तै मैले भुटानको इक्जाम्पल दिन चाहन्छु कि होइन, अब भुटान हाम्रो पालोमा भुटान त धेरै तल थियो कि हाम्रो लेभलमा, हामी 7 गोल 7-0 होइन, धेरै गोल हान्थ्यो हामी भुटानको होइन।
7-0।
तर त्यही भुटानमा होइन अहिले जुन उनीहरूले फिफा र एएफसीले दिने ग्रान्टबाट जुन उनीहरूले चाहिँ फुटबल, उनीहरूको त्यहाँ चाहिँ करप्सन छैन त्यहाँ होइन, त्यहाँ जुन अहिले भुटानमा जुन उनीहरूले लगानी गरिरहेछ, उनीहरूको चाहिँ जुन आर्टिफिसियल टर्फहरू, स्टेडियमहरू, ग्राउन्डहरू बनाइरहेको छ नि, त्यो चाहिँ एउटा चाहिँ नि साउथ एसियामै इक्जाम्पलको रूपमा चाहिँ हामीले लिनुपर्छ होइन। त्यही पैसा त नेपाललाई पनि आउने हो नि त, खै त नेपालको खै त आर्टिफिसियल टर्फहरू खै त एउटै सातो बाटोको त झिनो अवस्थामा छ होइन, 7-8वटा चाहिँ आर्टिफिसियल टर्फ बनाइसकेको अवस्था छ। उनीहरूको डेभलपमेन्ट त्यस्तै छ होइन, कोच एजुकेसनमा उनीहरू त्यस्तै राम्रो गरिरहेको छ, ग्रासरुटमा त्यस्तै गरिरहेको छ, वुमेन्स फुटबलमा उनीहरू होइन हाम्रो यहाँको राम्रो राम्रो चेलीहरूलाई लिएर गएर त्यहाँ अहिले उनीहरूको वुमेन्स लिगमा होइन उनीहरूले चाहिँ आफ्नो देशको वुमेन्स स्ट्यान्डर्ड बढाउनलाई चाहिँ बाहिरबाट खेला लगेर उनीहरूको लिगहरू सञ्चालन गरिरहेको छ होइन। पुरुषको लिगहरू हेरेर नियमित रूपमा चाहिँ चलाइरहेको छ। हाम्रो यहाँको कतिजना खेलाडीहरू गएर खेल्न गइरहेको छ। भुटानले यस्तो फड्को मारिरहेको छ फुटबल डेभलपमेन्टमा भने हामीभन्दा कति पछाडिको चाहिँ भुटानले चाहिँ आज यो स्थितिमा पुगिसकेको छ भने आज हामी त्योभन्दा भुटानभन्दा कति हामी माथि थियौँ त्यो बेलामा होइन, अहिले हामी कहाँ पुगिरहेछौँ भन्दाखेरि हाम्रो फुटबल कता गइरहेछ त होइन, अनि हामी विश्वकप कहिले खेल्छौँ भन्ने प्रश्न हामी सोध्दैछौँ होइन। भन्नाले एकदमै चिन्तित विषय छ कि नेपाली फुटबलको विषयमा।
उपेनजी, अब यो भनिरहँदाखेरि तपाईँहरूले विश्वकप छनौट खेलिरहेको केही घटनाहरू याद आउँछ?
हजुर, अब होइन, अब विश्वकप त मैले भने नि, अब यो विश्वकप खेल्ने त एउटा प्रक्रिया हुन्छ होइन, क्वालिफाइङ राउन्ड हुन्छ, साउथ एसियाबाट एसिया हुँदै होइन, अनि त्यसपछि आफ्नो कन्टिनेन्टबाट चाहिँ टपबाट क्वालिफाइड हुने नि त।
जस्तो दुई चारवटा केही भनिदिनुहोस्।
अब नेपालले पनि नखेलेको होइन, अब मैले नै दुईवटा वर्ल्ड कप क्वालिफाइङ राउन्ड चाहिँ मैले खेलेँ होइन। एउटा चाहिँ 98 फ्रान्समा चाहिँ टोकियोमा जापान र ओमानमा हामीले खेल्यौँ होइन। त्यसपछि आएर अनि काजाकिस्तानमा पनि हामीले र इराकमा पनि गएर खेल्यौँ हामीले होइन। त्यो बेलामा हाम्रो प्रदर्शन राम्रै थियो। अब हामी इराकसँग हार्यौँ होइन, तर हामीले जापानसँग चाहिँ नि हाम्रो एकदमै मेरो त बेस्ट पर्फर्मेन्सै भएको थियो।
जापानसँग खेल्दाखेरि नतिजा के थियो?
मैले 3 गोल मात्र खाएको थियो। त्यो बेलामा जापान टप फर्ममा थियो त्यो होइन, जापान क्वालिफाई पनि भएको थियो। भन्नाले दुईवटा वर्ल्ड कप खेल्दाखेरि एउटा राम्रो अनुभव पाएँ भने त्यो बेलामा पनि हामीले कस्तो अनुभव गऱ्यो भने हाम्रो देश चाहिँ वर्ल्ड कपको कम्पेयर गर्ने हामी धेरै चाहिँ मुनि जस्तो लाग्थ्यो कि। त्यो बेला हामीले गोल पनि खाएको थियो जापानसँग, यता चाहिँ हामी 3 गोल मात्र खायो, उता 6 गोल चाहिँ खाएको थियौँ होइन। यसरी चाहिँ गोल पनि हामीले खाएको थियौँ। गोल त्यो बेलामा चाहिँ हामीले अब जस्तो मकाउ हामीसँग पऱ्यो, इराकलाई पनि हामीले गोल हानेको थियो होइन। भन्नाले त्यो बेलामा पर्फर्मेन्स पनि राम्रै पनि थियो र हाम्रो स्ट्यान्डर्ड त्यति पुगेको थिएन, तयारी पनि त्यो थिएन। विवादको बावजुद हामीले गएको। इराक त तपाईँको होइन, यता यहाँ पनि त्यो गीता राणा र गणेश थापाको विवाद भइरहेको बेलामा हामी खुला मञ्चमा उ गरेर टासी घलेको नेतृत्वमा नर्मल के अरे न्युट्रल मान्छे लगेर हामी त्यो वर्ल्ड कपको इराकमा खेल्न गएको त्यो घटना पनि म तपाईँलाई भन्न चाहन्छु। भन्दाखेरि यो जहिले पनि मैले भने नि फुटबल, जब मेरो फुटबलमा इन्ट्री भयो नि 1990बाट र अहिले 2026सम्म आउँदाखेरि फुटबल चाहिँ कहिले पनि यो विवादमुक्त चाहिँ भएन क्या।
विवाद भयो।
त्यो बेलादेखि थियो। त्यो बेला 19मा आउँदाखेरि पहिला बल्ल प्रजातन्त्र आएको थियो होइन। त्यो बेलामा चाहिँ अब त्यहाँको पुरुषोत्तम श्रेष्ठ भन्ने अध्यक्ष, पाकुचा भन्ने अध्यक्ष थियो। त्यसपछि रुकुम शमशेर आयो, त्यसपछि आएर गणेश थापा आयो होइन। त्यसपछि गणेश थापाले एक छत्र चलायो, त्यसपछि अहिले कर्मा आयो, त्यसपछि पङ्गा। अहिलेसम्म जहाँ जहिले पनि फुटबल चाहिँ विवाद चाहिँ भइरहेको नै अवस्था छ कि। अनि यस्तो देशमा कसरी फुटबल अगाडि बढ्छ भने हामी एकै हुन सक्दैनौँ। फुटबल युनाइट्स the world भन्छ होइन, स्लोगन छ नि त फिफाको, फुटबल युनाइट्स the world भन्छ। हामी त फुटबलै विभाजन भइरहेछ कि अहिले हामी फुटबलै विभाजन, हामी कहाँ एक ठाउँमा छ, एन्फामा हामी कहाँ एक ठाउँमा छ त? उसको पछि उसको पछि उसको देशमा पनि त्यो कङ्ग्रेस एमाले माओवादी भने जस्तै फुटबल पनि यसको पछि उसको पछि भन्दै भन्दै हाम्रो फुटबलै खराब हुन लागिसकेको छ। यस्तो अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि हामीले खेलको मर्म बुझ्नुपर्छ होइन, खेलको भावना बुझ्नुपर्छ। खेलले चाहिँ एकता जगाउँछ कि त्यो मेसेज लिएर हामी सब अब एक भएर अब हामी लाग्नु दिन आयो जस्तो लाग्छ मलाई।
हस्, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, अब नवीनजीलाई पनि एकदम धन्यवाद होइन।
नमस्कार।
जहिले पनि तपाईँले मलाई माया गरेर एउटा फुटबललाई तपाईँले जहिले माया गर्नुहुन्छ होइन। आज थाहा खबरमा तपाईँले बोलाइदिनु भयो, यो विश्वकपमा आफ्नो दुई चार कुरा होइन राख्ने अवसर दिनुभयो, त्यसको लागि नवीनजी लगायत टिमलाई धेरै धेरै धन्यवाद।
हामीले भर्खरै कुराकानी गऱ्यौँ नेपाली राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान, पूर्व गोलरक्षक अनि अखिल नेपाल फुटबल सङ्घ एन्फाका पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ उहाँ र सँगसँगै नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व गोल रक्षक प्रशिक्षक पनि हुनुहुन्छ। उहाँसँग हामीले यो फिफा विश्वकप फुटबल 2026मा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। विशेष गरी फाइनल खेल अर्जेन्टिना र स्पेनमध्ये कसले जित्छ यो विषयमा चर्चा गऱ्यौँ र सँगसँगै नेपाली फुटबलमा भइरहेको समस्या कसरी समाधान गर्न सकिन्छ त्यो विषयमा पनि कुराकानी गऱ्यौँ। यही कुराकानी सँगसँगै आजको लागि थाहा खबरको यो विश्वकप विशेषको सङ्गालो यहीँ सकिएको छ। हामी अर्को अङ्कमा अर्को खेलकुदसँग जोडिएको विषय लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि म नवीन लुइटेललाई बिदा दिनुहोस्। नमस्कार।